र आजको दिन चाहिँ आज सरकार यानि कि बालेन सरकारले चाहिँ आफ्नो नीति तथा कार्यक्रम ल्याउने दिन थियो आज हैन। र आज हामीले नेप्सेमा हेर्नुहुन्छ भने नेप्से आज राम्रो अङ्कमा चाहिँ आज बढ्न सफल भएको छ। 38.19 अङ्कले चाहिँ आज बढ्न सफल भएको छ हैन। हामीले हेर्ने बेलामा अबको मार्केटमा चाहिँ यो बालेन सरकारको नीति तथा कार्यक्रम पनि आज नै घोषणा हुने दिन थियो हैन। आज चाहिँ त्यसपछि आज मार्केटले पनि आज एकदम राम्रो तालले चाहिँ आज मार्केटमा चाहिँ हेर्नुहुन्छ भने राम्रो तालले चाहिँ आज यो ट्रेन्ड लाइनलाई डिसेन्डिङ ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने तर्खरमा छ हैन। करिब करिब क्लोजिङमा हेर्नुहुन्छ भने ब्रेकआउट पनि गरिसकेको छ भनेर भन्दा पनि हुन्छ। र हामीले यो अलिकति यो किनभने यो ट्रेन्ड लाइनले ब्रेकआउट दिएको यो अलिकति भ्यालिड पनि हुन सक्ने सम्भावना पनि छ, किनभने यो हामीले अहिले हेर्नुहुन्छ भने यो एक प्रकारले चाहिँ 200 दिनको मुभिङ एभरेज हो। यो 200 दिनको मुभिङ एभरेजलाई चाहिँ मार्केटले यहीँ टच गरेर बाउन्स भएको मार्केट छ, किनभने 200 दिनमा नै सपोर्ट लिएर फर्केको पनि छ भने यो तपाईँले यो क्यान्डल हेर्नुहुन्छ भने यो क्यान्डल एउटा चाहिँ स्पिनिङ टप क्यान्डल हो यो हैन। घटिरहेको मार्केटमा चाहिँ यो स्पिनिङ टप चाहिँ फर्म भयो भने यसले चाहिँ आफ्नो ट्रेन्डलाई चाहिँ रिभर्स गर्ने भनेर चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। जहाँ चाहिँ एउटा आधार भनेको 200 दिनको मुभिङ एभरेजबाट फर्केको छ मार्केट, त्यसमा पनि 200 दिनको मुभिङ एभरेजले सपोर्ट लिँदै गर्दाखेरि स्पिनिङ टप पनि फर्मेसन भएको थियो यो क्यान्डल वाइज यानि कि प्राइस एक्सनले हैन। यहाँ चाहिँ एकदम स्ट्रेन्थ चाहिँ एकदम बाहिरहरूको चाहिँ एकदम राम्रो तालले चाहिँ स्ट्रेन्थ गेन गर्दै मार्केट बढिरहेको थियो र यो ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छ आज। र हामीले हेर्नुहुन्छ भने अब ट्रेन्ड लाइन ब्रेकआउट अब भ्यालिड पनि होला कि भन्ने छ, किनभने भोल्युम एकदम डाउन ट्रेन्ड मार्केटमा चाहिँ भोल्युम यस्तो ड्राई भइरहेको थियो भने हैन, अहिले चाहिँ अलिकति मार्केटमा बढ्दो मार्केटमा चाहिँ भोल्युमहरू बढ्दै गइरहेको छ। अब हामीले सुपर ट्रेन्डले पनि यो 2800 करिब करिब 2790तिर भोलिको मार्केटमा चाहिँ यता 2790 भन्दा माथि ब्रेकआउट दिने बित्तिकै हाम्रो यो सुपर ट्रेन्डले पनि बाई सिग्नल दिनेछ डेली रूपमा। त्यसपछि भोलि अब मार्केट चाहिँ 2790 भन्दा माथि नै क्लोजिङ दियो भने सुपर ट्रेन्डले पनि बाई सिग्नल दिनेवाला छ हैन, ठिक छ। अब त्यसपछि ट्रेन्ड लाइनले ब्रेकआउट दिइसक्यो, त्यसपछि सुपर ट्रेन्डले ब्रेकआउट, अनि त्यसपछि योभन्दा माथि गयो भने अबको नेक्स्ट ऊ भनेको फर्स्ट हाम्रो सप्लाई जोन यानि कि रेजिस्टेन्स भनेको लगभग करिब करिब 2870देखि 80को रेन्जमा चाहिँ हाम्रो सप्लाई जोन यहाँ देखिन्छ हैन। यो 2800ले ब्रेकआउट गरेर माथि बढ्यो भने 2870देखि 80को उसमा चाहिँ जोनमा चाहिँ सप्लाई जोन यानि कि रेजिस्टेन्स लेभलहरू देखिन्छ डेलीमा भने। अब हामीले यो भ्यालिडिटी हुने पनि अलिकति छ, किनभने प्रेसर अलिकति यहाँ चाहिँ मोमेन्टमहरू गेन हुँदै गइराखेको छ हैन। यहाँ किनभने हामीले यो कसरी पनि बुझ्न सकिन्छ, यहाँ अलिकति बाहिरहरूको चाहिँ मोमेन्टम एकदम स्ट्रेन्थ चाहिँ बढ्दैछ भनेर कसरी थाहा पाउन सकिन्छ भन्नुहुन्छ भने आरएसआई हेरिहालौँ है त। आरएसआई हेर्नुहुन्छ भने आरएसआईले पनि यहाँ चाहिँ बाई सिग्नल दिइसकेको छ हैन, यहाँ बाई सिग्नल दिएको छ। अहिले आरएसआई चाहिँ अहिले चाहिँ करेन्टली चाहिँ 50मा छ, 51मा चाहिँ आरएसआई छ भने जब मार्केट चाहिँ माथि मुभ हुने बेलामा अब 60 भन्दा माथि आइसकेपछि भने एक्चुअली चाहिँ राम्रो तालले आफ्नो मोमेन्टम गेन गर्नेछ हैन भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। यसरी चाहिँ नेप्से चाहिँ हामीले हेर्ने बेलामा 51 छ, अब माथि हुँदाखेरि 60तिर पुग्ने बित्तिकै चाहिँ अलिकति स्ट्रङ रूपमा चाहिँ आफ्नो मोमेन्टम गेन गर्नेछ भनेर चाहिँ हामीले यसरी बुझ्न सकिन्छ। यो भयो आरएसआईमा। अब यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन यहाँदेखि यसरी चाहिँ यसरी आएको छ यो ट्रेन्ड लाइन हैन। यो ट्रेन्ड लाइन यसरी चाहिँ आएको छ भन्दाखेरि यो विकलीमा हामीले हेर्नुहुन्छ भने विकलीमा यो एकदम पर्फेक्ट छ क्या। हामीले अहिले यो विकलीमा हेर्नुहुन्छ भने हैन, विकलीमा अहिले हामीले हेर्ने बेलामा अलिकति पर्फेक्ट देखिरहेको छ हैन। सपोर्ट लेभलबाट नै फर्केर गएको नै जस्तो अलिकति हामीलाई योभन्दा तल चाहिँ नआउला कि भन्ने चाहिँ देखिन्छ कि, किनभने यस्तो ठ्याक्क सपोर्टमै छ कि हैन, सपोर्ट लेभलमै छ। हेर्नुहोस् ल हैन, मैले यो तपाईँहरूलाई यो ट्रेन्ड लाइन ड्र गरेँ। यो भनेको नेप्सेको चाहिँ चार्ट चाहिँ विकलीमा हो, जहाँ चाहिँ यो लेभलमा हेर्नुहुन्छ भने यो लेभलमा 200 दिनको मुभिङ एभरेज थियो डेलीमा, त्यसपछि भनेको यसरी मजाले चाहिँ सपोर्ट लेभलमा टच भएर मार्केट चाहिँ माथि मुभ हुँदै गइराखेको छ। यसरी हामीले बुझ्ने बेलामा कहीँ न कहीँ रूपमा चाहिँ मार्केटले चाहिँ यतैतिर बटम नै लागेको लगाएर फेरि आफ्नो ट्रेन्ड चाहिँ रिभर्स भएर मार्केट फेरि बुलिसतिर नै जान खोजेको हो कि भन्ने चाहिँ हामीले यसरी चाहिँ विकलीमा चाहिँ एकदम क्लियर रूपमा चाहिँ त्यो देख्न सकिरहेको छ। त्यसको लागि हामीलाई नेक्स्ट हाम्रो कन्फर्मेसन भनेको आज यो हप्ता भयो भने नेक्स्ट विक घट्ने बेलामा तल आउनु पर्यो, त्यसपछि अनि यो त्यसपछि बढ्ने बेलामा यो चाहिँ भोल्युम चाहिँ बढेर चाहिँ माथि जानु, माथिको हाईहरूले ब्रेकआउट दिँदै जानुको लागि चाहिँ यो विकलीमा चाहिँ यो भोल्युम चाहिँ बढ्दै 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 जानुपर्ने हुन्छ है त। त्यही हो, हामीले एक हिसाबले हेर्ने बेलामा हैन, अब नेप्सेमा चाहिँ अब ट्रेन्ड लाइन अलिकति हेर्ने बेलामा एकदम यो अलिकति ट्रेन्ड लाइनले पनि एकदम सपोर्ट लेभलबाटै फर्किएको छ, जहाँ चाहिँ 200 दिनको मुभिङ एभरेजलाई पनि सपोर्ट मानेको थियो होइन यहाँ। त्यसपछि यो पनि स्पिनिङ टप पनि फर्मेसन भएको थियो क्यान्डल वाइज हेर्ने हो भने। त्यसपछि आरएसआई पनि एकदम अहिले पोजिटिभ क्रसओभर हुँदै गइसकेको छ। अहिले हेर्नुहुन्छ भने यो म्याकडी हेर्नुहुन्छ भने म्याकडीले भोलितिर यहाँ चाहिँ भोलि पर्सितिर चाहिँ यतातिर बाई सिग्नल देला होइन। त्यसपछि यो जिरो लाइनभन्दा तल बिल हुनेछ। जब जिरो लाइनलाई क्रसओभर दिएर माथि चाहिँ आउँछ त्यसपछि भनेको म्याकडीले पनि एकदम आफ्नो चाहिँ स्ट्रेन्थ चाहिँ गेन गर्नेछ। त्यसपछि चाहिँ नेप्सेको चाहिँ मोमेन्टमहरू चाहिँ एकदम स्ट्रङ रूपमा चाहिँ अगाडि बढ्ने चाहिँ हामी देखिन्छ, जहाँ चाहिँ आज 51मा छ आज आरएसआई भने मोमेन्टमहरू चाहिँ अलिकति स्ट्रङ हुनको लागि चाहिँ यो 60 भन्दा माथि गइसकेपछि मात्रै नेप्सेमा चाहिँ अलिअलि यो लेभलहरू ब्रेकआउट गर्ने, यो लेभलहरू ब्रेकआउट गर्नको लागि चाहिँ आरएसआईको स्ट्रेन्थ पनि बिस्तारै बिस्तारै माथितिर मुभ हुँदैछ, जसले गर्दाखेरि हामीले बुझ्न सक्छौँ कि 2-3 दिन चाहिँ यसरी आफ्नो चाहिँ उसमा चाहिँ मोमेन्टम गेन गरेर फेरि पनि आफ्नो पहिलाको यो हाई यसरी चाहिँ हायर आएको सिरिजहरू फेरि पनि अब यो लेभलबाट फेरि पनि त्यो बढाउँछ कि भन्ने चाहिँ हामीले चाहिँ त्यो अनुमान लगाउन सकिन्छ है साथीहरू। हस्त साथीहरू, नेप्सेको चार्ट एनालाइसिस आजलाई यति नै। यस्तै यस्तै एनालाइसिसको लागि मलाई फलो गरेर मसँग रहनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते, thank you.